देखि नै जान पहिचान चिनजान भएको थियो। पछि 22 सालमा उहाँ यहाँ आउनुभयो र बोक्से माथि पानी ट्याङ्कीमा आएर एक दिन बस्नुभयो। त्यो पछि उहाँ यहाँ यो तल्लो गाईघाट 12 नम्बर गाईघाटमा गोपेहरूको बस्ती छ, त्यो नजिकमा गएर बङ्गुर पालन गर्छु भनेर बङ्गुर पालनको व्यवसायमा लाग्नुभयो। र केही दिन लागेपछि अनि 23 सालमा अब बरुवामा चाहिँ गाईघाटमा बजार व्यवस्था गर्नुपर्छ भनेर एउटा कमिटी बन्यो। त्यो कमिटी बनेपछि कमिटीभित्र डाक्टर साहब र म सँगै परेँ। अनि हामीले सुरुवात गर्दाखेरि बरुवामा एउटा पगर मात्रै छ, केही छैन। अब पगरमा चाहिँ व्यापारीहरू ल्याएर राख्नुपर्ने, त्यस्तो ठाउँमा एकैचोटि व्यापारीहरू आउँदा रहेनछन्। अनि आफैले घर बनायौँ त्यहाँ, डाक्टर साहबले पनि बनाउनु भयो, मैले पनि बनाएँ र बसेर हामीले सुरुवात गर्न थाल्यौँ बजार व्यवस्था। अब व्यवस्था गर्नका लागि हामीले गाईघाट बजारमा घडेरीहरू सस्तो पाइन्छ, सदरमुकाम आउँदैछ, तपाईँहरू यो घडेरी लिन आउनुहोस् भनेर पर्चा पम्पलेटहरू तयार गरेर भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, सप्तरीमा प्रचार पब्लिकेसन गर्न पठायौँ र लायौँ। अनि त्यसपछि बिस्तारो हामी त्यहाँ काम गर्दै गयौँ। अनि गएपछि बिस्तारो बजारहरूको चाहिँ छतरै गयौँ, बजार बसाल्दै गयौँ। अनि गाईघाटमा डाक्टर साहबको जति then छ त्यो भन्न साध्य छैन। उहाँले धेरै परिश्रम गर्नुभएको छ, धेरै दुःख गरेर चाहिँ आर्जन गर्नुभयो। त्यसरी हामी काम गर्दा गर्दै डाक्टर साहबलाई चाहिँ वन मुद्दा लागेर पक्राउ परेर लिएर गए। गएर चाहिँ सप्तरीमा लगे। उहाँ गएपछि आउनुभयो। आएपछि अनि उहाँ अब बाहिर आएर चाहिँ देखा पर्ने कुरा भएन, मुद्दा लागेका मान्छे। अनि मेरै घरमा गएर मसँग चाहिँ 2 दिन बस्नुभयो। आँसु आउँछ त्यो कुरा सम्झँदाखेरि। 2 दिन बस्नुभयो राति, अनि त्यसपछि अर्को दिनको रातमै उठेर हिँड्नुभयो। अनि काठमाडौँ गएर अनि उहाँ त्यो मुद्दाहरू मिलाएर आउनुभयो। त्यसपछि अनि बजार व्यवस्था पुग्छ भनेर फेरि लाग्यौँ। र जति डाक्टर साहबहरूको चाहिँ बजारमा जति then छ त्यो जति प्रशंसा गरे पनि कमै हुन्छ। अब हामी कमै हुन्छ। अब अहिले डाक्टर साहबहरू हुनुहुन्न, उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्दै म दुई शब्द।